खाएँ ल। Wow, big bite. पिरो। Hello everyone, welcome to my new video. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ नयाँ भिडियोमा चाहिँ मैले मुकबाङ भिडियो लिएर आएकी छु। आजको मुकबाङ भिडियोमा चाहिँ हजुरहरूले थम्बनेल देखेरै थाहा पाउनु भइसक्यो होला, मैले चाहिँ स्पाइसी करेन्ट नुडल्स लिएर आएकी छु साथीहरू। यसमा चाहिँ दुईटा छ अनि मलाई चाहिँ एकदमै आलु मनपर्छ क्या, आलु उसिनेको आलु भुटेर अनि मिक्स गरेर अनि त्यसपछि यहाँनिर बोक्चोय साग छ, मेरो फेभरेट बोक्चोय साग। अनि त्यसपछि यहाँनिर अन्डा पनि छ साथीहरू, देख्न सक्नुहुन्छ अन्डा दुईटा छ। अनि मसँग चाहिँ अहिले मैले स्पुन पनि लिएको छु, किनकि अब यो आलु चाहिँ चपस्टिकले खान अलिकति गाह्रो होला कि जस्तो लाग्यो, अनि त्यही भएर स्पुन राखेँ। करेन्ट नुडल्स म त्यति खाँदैन थिएँ, बट ट्राई गरेर मन लाग्यो, अनि सो आज चाहिँ करेन्ट नुडल्स लिएर आएको। स्टार्ट गरेँ है त साथीहरू। इतादाकिमास। फर्स्ट बाइट आलुबाट स्टार्ट गर्छ। सेलै छ यो। मिठो छ। Noodles first bite, first bite. मिठो। म चाहिँ ओसाका आएर कति, ओसाका आएकोदेखि चाहिँ मैले पिरो खान छोडेको थियो कि साथीहरू, त्यही भएर म त्यति धेरै पिरो खान सक्दिनँ अहिले चाहिँ। तैपनि यो नुडल्स ट्राई गरौँ भनेर चाहिँ म ट्राई गरिरहेको छु। अन्डामा हालेर खान्छु है त। वाउ, एकदम मिठो। कति धेरै छ क्या। नर्मल्ली चाहिँ एक प्याकेट नुडल्स बाहेक खान सक्दैन कि, यो के के आलुहरू सागहरू मिक्स गरेर पकाउँदा चाहिँ होइन। बरु आज चाहिँ दुईवटा नुडल्स च्यालेन्ज गरेर हेरौँ सक्छ कि सक्दैन भनेर पकाएको होइन साथीहरू। पिरो सक्छ कि सक्दैन हेरौँ है त। फेरि मलाई खापुन्चे भइरहेछ क्या, खापुन्चेले नाक बन्द हुने भइरह। यति धेरै छ अझै। ल आलु नै झऱ्यो। यो खानेकुरा सबै भिडियोमा अटिराखेन कि साथीहरू। यहाँनिर पनि आलुहरू छ। मलाई क्यामेरा मिलाउनु नआएको हो कि के हो है। यहाँतिर पनि छ। ओ बिग बाइट खाएँ ल। पिरोले। अन्डा। नुडल्स हालेर खान्छु है त। यसो गर्ने। मलाई चाहिँ होइन साथीहरू, खापुन्चे भएर 3 महिना भइसक्यो क्या होइन।
अहिले नाक बन्द भइरहेको, अहिले पनि कस्तो नाके सोराइरहेछ नि, पिरो। के भएको भन्दाखेरि मलाई सेन्दाबाट आएकोदेखि आँखा चिलाउने, नाक चिलाउने भएर एलर्जी भइरहेको थियो क्या। पुरै खाफुन्चोले एकदमै गाह्रो भइरहेको थियो। अनि नाक त छुनु पनि नहुने, यति छोयो कि हाच्छी आउने, बेसरी चिलाउने, आँखा चिलाउने भएको थियो होइन। अनि फर्स्ट टाइम है मलाई खाफुन्चो भएको पनि जापान आएर। अनि मैले कुसुरीबाट औषधि ल्याएँ, औषधि पनि खाएँ होइन, ट्याब्लेट खाएँ। अनि मलाई चिलाएको कम भयो, दुईवटा जति ट्याब्लेट खाएको थिएँ, चिलाएको कम भयो। अनि चिलाएको त कम भयो साथीहरू होइन, तर अलिअलि नाक सुक्खा हुने चाहिँ भइरहेको थियो। अनि मैले चाहिँ चिलाउने कम भएपछि त अब त कम हुन्छ होला भनेर औषधि खाएन कि साथीहरू होइन, औषधि खाएन। त्यो चाहिँ मेरो हेल्थ चक्राइ भयो क्या। त्यतिखेर मैले ठुलो मिस्टेक गरेँ, औषधि खान छोडेँ कम हुन्छ भनेर। अनि कम हुँदै थियो, तर मैले फेरि खापुन्चो भए पनि मास्क लाएन क्या, मेरो ठुलो गल्ती है। काममा चाहिँ एकदम एगाओ चाहिन्छ भनेर मास्क चाहिँ नलाइकन काममा जाने, अनि नाक सुक्खा हुने, रगत बग्ने त्यस्तो भयो क्या। अहिले पनि एकदम नाके आइरहेछ नि होइन साथीहरू। अनि त्यस्तो भयो। म वाकायामा केन गएँ, एक महिना बसेँ। त्यो एक महिना बस्ने बेला मलाई यति गाह्रो भयो कि नाक ठ्याप्पै बन्द क्या, त्यो भित्रको त्यो कुरकुरे हड्डी एकदम सुन्निएर त्यसले ठ्याप्पै बन्द गरेर सास फेर्न पनि गाह्रो हुने त्यस्तो भएको क्या साथीहरू होइन। इफ हजुरहरू पनि त्यस्तो नाकको आँखाको एलर्जी छ भने चाहिँ एकदम केयर गर्नु होला है साथीहरू, नत्र अहिलेसम्म पनि मेरो निको भएको छैन क्या राम्रोसँग। अहिले त अझ मैले त्यहाँ वाकायामा केनमा हुने बेलामा पनि स्प्रे युज गरेँ। स्प्रे युज गर्दा पनि 2-3 घन्टा खुल्ने, नाक खुल्ने, त्यसपछि फेरि बन्द हुने, अनि निको चाहिँ नहुने क्या, त्यस्तो भयो। अनि घरमा भन्दाखेरि चाहिँ घरबाट चाहिँ मम्मी बाबाले के भन्नुभयो भन्दाखेरि पिनास भयो क्या अरे भन्नुभयो। मलाई पनि त्यस्तै लाग्यो, मलाई नि पहिला नेपालमा हुँदाखेरि पिनास थियो नि त, त्यस्तो लागेर साथीहरू होइन, खाँदै कुरा गरौँ, मलाई पनि पिनास लाग्यो क्यारे जस्तो लागेर अनि घरबाट सामान पठाउने बेलामा सँगै औषधि नै पठाउनु भयो। ट्याब्लेट पनि छ राति खाने, अनि स्प्रे पनि छ, औषधि हाल्नेवाला पनि छ। सो मैले अहिले त्यो युज गरिरहेको छु अनि हल्का कम भएको फिल भइरहेछ, अस्ति नै भन्दा चाहिँ कम भएको फिल भइरहेछ। तर त्यो औषधि हालेन भने चाहिँ सायद म कम हुँदैन कि जस्तो नि हुन्छ। अहिले पनि सुन्निरहेछ भित्र रातो डल्लो डल्लो भइरहेछ। अब हेरौँ त्यो औषधि हाल्दा पनि इफ कम भएन भने चाहिँ, औषधि अब सकिन लागिसक्यो, औषधि सकिँदा नि कम भएन भने चाहिँ हस्पिटल जानुपर्छ साथीहरू एकचोटि। हजुरहरू पनि एकदम केयर गर्नु है, काम गर्नुपर्छ मरिमरि। अहिले हामीले हेल्थको केयर गरेन भने चाहिँ पछि धेरै गाह्रो भएपछि झन् अब त्यत्तिकै खर्च हुन्छ, काम गर्नु सकिँदैन है। अब के हाम्रो हेल्थ छ त सबै छ क्या, हेल्थ छैन त केही पनि छैन क्या। हेल्थ छैन भने पैसा पनि छैन, केही पनि छैन। सो केयर गर्नुपर्छ, हेल्थको केयर गर्नुपर्छ चाहिँ भन्ने, अनि यसरी पिरो पिरो चाउचाउ खाने भने जस्तो हुन्छ है। के गर्नु, खानु हुँदैन भनेर त थाहा छ, नखाइकन बस्नै सक्दैन है। तर अहिले चाहिँ म धेरै कम गरिसकेँ, मैले पहिला जस्तो त्यस्तो खाँदिनँ। पहिला त डेली जस्तो यसरी नुडल्सहरू चटपटेहरू खाने गर्थ्यो, अहिले चाहिँ त्यति खाँदिनँ, कहिलेकाहीँ। कति दिन खाँदिनँ साथीहरू होइन, अनि कस्तो क्रेभी भएर आउँछ क्या, खाम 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 लाग्छ।
अनि त्यतिखेर मात्रै खाने हो। अब चाहिँ सकिरहेँ है। बटुवामा चाहिँ आएन। आलु। Last bite. एकदम मिठो। हजुर पनि यसरी नै बनाएर खानु होला। खानुभयो भने चाहिँ नर्मली त्यो नुडल्स मात्रै खायो भने चाहिँ लास्ट पिरो हुन्छ क्या, खानै सक्दैन। मैले चाहिँ एकदम इन्जोय गरेँ। भिडियो हेरेर हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशाका साथ भिडियोलाई अब एन्ड गर्न चाहन्छु साथीहरू। अब नेक्स्ट भिडियोमा भेटौँला है त। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। अहिलेलाई यति नै। Bye bye, have a good night.